सबैलाई नमस्कार। म मेघमान श्रेष्ठ जीवन बर्दियाली र मैले आफूले जीवनमा देखेको, भोगेको, सुनेको, सिकेको, जानेको, देखेको कुराहरूलाई दृष्टान्तको रूपमा यो मेरो मेघमान श्रेष्ठ लेखेको युट्युब च्यानलबाट यहाँहरू समक्ष पोस्ट गर्ने कोसिस गरिरहेको छु। र यहाँको जीवनमा यदि कहीँ कतै यसलाई प्रयोग गरिदिनु भयो र यसलाई प्रयोग गरिदिएर यहाँ काम लाग्यो भने मैले पोस्ट गरेको दृष्टान्त खुसी हुनेछु के काम लाग्यो भनेर। त्यसकारण चाहिँ यहाँहरूलाई पनि सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ, कुनै अभियन्ताहरू हुनुहुन्छ, सामाजिक अभियन्ताहरू हुनुहुन्छ र काम लाग्यो भने अवश्य पनि मैले सम्झिनेछु। आज मेरो यो पोस्ट गरेको काम लागेको छ। म आज पोखराको छोरेपाटनमा रहेको यो फुस्रे खोलाबाट मैले आज छैटौँ दृष्टान्त तपाईँहरू समक्ष पेस गर्ने कोसिस गरिरहेको छु। यो छैटौँ दृष्टान्त यस प्रकारको छ र यो दृष्टान्तहरूले अवश्य पनि यहाँलाई काम लाग्ला जस्तो मलाई लागिरहेको छ। र यो छैटौँ दृष्टान्त एकजना बौद्ध भिक्षुको छ हो। एकजना बौद्ध भिक्षु सडकमा बिहानै हिँड्नुभएको थियो र बिहानै हिँड्ने क्रममा उहाँ सँगसँगै उहाँका एकजना अनुयायी पनि थिए, जसले भिक्षुसँगै बसेर बुद्ध धर्म सम्बन्धी, बुद्ध शिक्षा सम्बन्धी अभ्यास गर्दै थिए। र बुद्ध बिहान यसरी बोधिसत्व चर्या गरेको जुन भिक्षु हुनुहुन्थ्यो, बिहान यसरी घुम्नुभयो। घुम्दै जाँदाखेरि एकजना व्यक्तिले त्यो भिक्षुलाई देखेर बिहान बिहानै रक्सी खाएर बेसरी गाली गर्न लाग्यो र भन्न लाग्यो, तिम्रो त काम पनि छैन र तिमी मागेर आफ्नो जीवन निर्वाह गर्छौ, सँगसँगै यो गाउँका धेरै मानिसहरूलाई तिमीले बिगारेका छौ र ती मानिसहरू पनि तिम्रो आश्रममा आएर बस्छन्, तिम्रो काम छैन, केही छैन, आफ्नो त घर बिगार्यो बिगार्यो, आफै त जोगी भयो भयो, सबैलाई बिगार्दै हिँडेको छौ भनेर तथा नाम फलाक्दै गाली गर्दै हिँड्यो। र उसँग जुन भिक्षुसँग शिक्षा लिन आइरहेको व्यक्ति थियो, पछि पछि हिँडिरहेको थियो र उसलाई आफूले शिक्षा लिने व्यक्तिलाई यसरी गाली गरेको तथा नाम गाली गरेको देखेर दुई चार मुक्का लगाऊ, तह लगाऊ जस्तो चाहिँ उसलाई लागिरहेको थियो। तर जुन भिक्षु थियो हुनुहुन्थ्यो, भिक्षुले केही पनि बोल्नु भएन, फर्केर हेर्नुभयो र वास्तै गर्नु भएन र अगाडि अगाडि लाग्नुभयो। त भिक्षुले वास्तै नगरेर अगाडि अगाडि लागेको देखेर उसको जुन शिक्षा लिइरहेको व्यक्ति थियो उसलाई पनि अचम्म लाग्यो, रिस पनि उठ्यो र रिसले मुरिँदै ऊ पनि चुप लाएर पछि पछि लाग्दै गयो र तथा नाम गाली गरेर त्यो व्यक्ति भिक्षुको कुटीसम्मै आइपुगेको थियो र कुटीभित्र भिक्षु छिर्नुभयो, तर ऊ कुटीभन्दा बाहिर बसेर तथा नाम गाली गरिराख्यो र तथा नाम गाली गरिसकेपछि ऊ फर्केर गयो। र जुन शिष्य हुनुहुन्थ्यो, भिक्षुको शिष्य हुनुहुन्थ्यो, उहाँले आफ्नो कोठामा जानुभयो र आफ्ना कपडाहरू प्याक गर्नुभयो र प्याक गरेर घर जानको लागि, बिदाई हुनको लागि भिक्षुसँग भेट्न जानुभयो र भिक्षुलाई भन्नुभयो कि म आजदेखि मेरो शिक्षा पुरा भयो, म मेरो शिक्षा जुन कुरा शिक्षा मैले सिक्नुपर्ने थियो मैले सिकिसकेँ, मैले ज्ञान प्राप्त गरिसक्यो, अब म जाँदैछु, मलाई घर जाने आज्ञा दिनुहोस् भनेर भन्नुभयो। त्यसपछि भनिसकेपछि भिक्षुले भन्नुभयो, ठिक छ, तिमी घर जान चाहन्छौ भने जाऊ, तिम्रो शिक्षा पुरा भयो जस्तो लाग्छ भने जाऊ भनेर भिक्षुले भन्नुभयो। त्यसपछि उसले, म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, के तपाईँले मेरो प्रश्नको जवाफ दिनुहुन्छ भनेर भनिसकेपछि के प्रश्न हो सोध्नुहोस् भनेर भनिसकेपछि त्यो व्यक्तिले भिक्षुलाई भन्यो, आज बिहान म तपाईँ सँगसँगै बिहानको प्रभात फेरीमा हिँडेको थिएँ, बिहानको तपाईँ सँगसँगै हिँड्ने क्रममा एकजना व्यक्तिले तपाईँलाई, तपाईँको बुवा आमालाई समेत बाँकी नराखेर तथा नाम गालीहरू गर्यो, हुने नहुने गालीहरू गर्यो र यसरी हुने नहुने तथा नामहरू गालीहरू गर्दाखेरि पनि तपाईँले फर्केर हेर्नुभयो, त्यसपछि कुनै कुराको महसुसै नगरिकन तपाईँ सर्ती आश्रमसम्म आइपुग्नुभयो, केही पनि बोल्नु भएन। उसले तपाईँलाई गाली गर्दा गर्दै आश्रमसम्म पनि आयो, यस कुटीसम्म पनि आयो र ऊ तपाईँभित्र छिर्नुभयो, उसले तथा नाम बाहिर गाली गर्यो, ऊ फर्केर गयो। तपाईँले एक शब्द प्रतिक्रिया दिनु पऱ्यो, एक शब्द पनि फर्काउनु भएन। यदि तपाईँले नसकेको भए, मलाई भन्नुभएको भए म त्यसको हातखुट्टा भाँचिदिन्थेँ, त्यसलाई तह लगाइदिन्थेँ। तपाईँ जस्तो व्यक्तिलाई यसरी आरोप प्रत्यारोप लगाएर गाली गर्दाखेरि समेत तपाईँले केही पनि भन्नु भएन।
त्यसकारण तपाईँ जस्तो लाचार, तपाईँ जस्तो हिंता भएको व्यक्ति, तपाईँ जस्तो कुनै निकम्मा व्यक्ति, तपाईँ जस्तो व्यक्तिसँग मैले शिक्षा लिनु भनेको सायद मेरो मूर्खता हो, मैले गल्ती गरिरहेको छु। त्यसकारण म तपाईँ जस्तो व्यक्तिको पछाडि लागेर आएको रहेछु भन्ने कुरा मैले महसुस गरेँ। त्यसकारण आजदेखि मेरो शिक्षा पुरा भयो, म घर जाँदैछु। यति भनिसकेपछि भिक्षुले भन्नुभयो, एकछिन पर्ख, म केही कुरा दिन्छु, त्यो लिएर जाऊ भनेर भिक्षु कुटीभित्र छिर्नुभयो र उसले बाहिर खुसी हुँदै बस्यो। आहा, अब म घर जान लागेको छु, सायद मलाई भिक्षुले केही न केही राम्रै कुराहरू दिनुहुन्छ होला, म लिएर जान्छु। ठिकै छ, यस्ता व्यक्तिहरूसँग बस्नुभन्दा त घर जान पाएको राम्रै हो। म फेरि अन्त कुनै राम्रा भिक्षुहरूसँग गएर राम्रो व्यक्तिहरूसँग सम्पर्क गरेर म फेरि शिक्षा लिन्छु। यस्तो व्यक्तिहरूसँग बस्नुभन्दा त छोडेर हिँड्नु राम्रो हो भन्ने महसुस गरेर ऊ बाहिर कुटीको बाहिर एकछिन भिक्षुले के कुरा लिएर आउँछन् त पर्खेर बस्यो र भिक्षु भित्र गएर केही बेरपछि आउनुभयो, एउटा पोको लिएर आउनुभयो। त्यो पोकोबाट एउटा पुरानो कपडा निकालेर दिनुभयो, ल तिम्रो लागि मैले यो उपहार दिएको छु, यो उपहार लिएर जाऊ र यसलाई प्रयोग गर, यसलाई लगाऊ, लिएर जाऊ। उसले पोको खोलेर हेऱ्यो र त्यहाँ एकदमै मैलो कालो फोहोर धुलो लागिरहेको र एकदमै गन्ध आउने, त्यो नजिक पनि लिएर बस्न नसक्ने किसिमको कपडा लगाऊ र यो कपडा लगाएर जाऊ भनेर उपहार दिँदाखेरि त उसले सोचेको भन्दा पनि कहाँ न कहाँ पुराना कपडाहरू र गन्धाको कपडाहरू, च्यातिएको कपडाहरू, मैलो कपडाहरू, धुलो टकटकाउँदा पनि नपरेको किसिमको आफै धुलो उडिराखेको कपडाहरू देख्दाखेरि त ऊ दङ्ग पऱ्यो। उसले भिक्षुलाई रिसायो, तपाईँ कस्तो मान्छे हुनुहुन्छ, यस्तो धुलो लागेको, यस्तो देख्दाखेरि धुलो उडिराखेको छ, धुलो टकटकाउनु परेको छैन, धुलो जहाँ राखेको त्यहीँ धुलो खसिरहेको छ, यस्तो मैलो छ, यस्तो गन्धाको कपडाहरू छ, यस्तो गन्धाको कपडा, यस्तो मैलो कपडालाई के तपाईँले मलाई के देख्नुभयो यो कपडा लगा भनेर भन्नुभयो, यो कपडा उपहार दिनुभयो भनेर भिक्षुसँग रिसायो। रिसाइसकेपछि भिक्षु शालीन अनुहार लगाएर मुसुक्क हाँसेर भन्नुभयो, हो मैले त बुद्धको शिक्षा यति वर्षदेखि अभ्यास गरेको छु, यत्रो वर्षदेखि अभ्यास गर्दै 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 आएर आज म भिक्षु भएको छु। म भिक्षु भएको यत्रो अभ्यास गरेर भिक्षु भएको मानिसले त्यो जाबो रक्सी खाएर मातिएको मानिसलाई तथा नाम भन्यो भन्दैमा त्यसले भनेको दोष मैले के पहरिहाल्ने त? मैले लगाइहालौँ, मैले सम्हालिहालौँ, मैले ओढौँ, त्यो त मेरो नैतिकताले दिँदैन, मेरो सुहाउँदैन। त्यसकारण त्यसले मलाई तथा नाम भने पनि मैले त्यसका कुराहरू एउटा पनि लिएन, एउटा पनि सुनेन। तिमीले सुनेका भएको हुनाले तिमीलाई रिस उठेको छ, तिमीले त्यसप्रति ध्यान दिएको हुनाले तिमीलाई चित्त दुखेको छ, रिस उठेको छ, रिसले मुरमुरेका छौ। मैले त्यसले के भन्यो मलाई कुनै एउटा शब्द याद छैन, त्यसले मलाई किन गर्यो, गाली गर्यो भन्ने कुरा पनि मैले चिन्ता लिएको छैन, त्यसले मलाई के के भन्यो भन्ने कुरा पनि मलाई वास्ता छैन। जब मैले त्यसलाई वास्ता गरेन, त्यसले बोलेको कुराहरू मैले लिएको छैन, त्यसप्रति मैले कुनै ध्यानै दिएको छैन भने त्यसले मलाई के के भन्यो भन्ने कुरै मलाई थाहा छैन, त म त्योसँग किन रिसाउँ, त्योसँग किन म बदलाको भावना लिउँ, त्यसलाई म किन झगडा गर्न जाउँ? किनभने त्यो मेरो विषय होइन, त्यो मेरो सरकारको विषय होइन। जसरी अहिले मैले तिमीलाई यो फोहोर कपडा दिएँ र यो मेरो फोहोर कपडा मेरो विषय होइन, मेरो सरकारको विषय होइन, यो त गन्धाएको कुरा म कसरी लिन सक्छु, यो त धुलो उडिराखेको कुरा कसरी लिन सक्छु भनेर जब तिमीले यति फोहोर कुराहरूलाई देखेर तिमीले इन्कार गर्न सक्छौ भने मैले त यत्रो वर्षदेखि बुद्धको शिक्षालाई अनुसरण गरिरहेको छु, त्यसले भर्खरै भन्यो, त्यसले भर्खर दोष लगायो भने म त्यो कसरी लिन सक्छु त भनेर जब भिक्षुले जवाफ दिनुभयो, त्यसपछि ऊ लाजले नतमस्तक भयो र उसले आफ्नो पोको जुन घर जानको लागि झोला तयार गरेर बसेको थियो, झोलालाई हातबाट फ्याँक्यो र भिक्षुको पाउमा परेर माफी माग्यो। ओहो, मैले त यस्तो असल गुरुलाई पाएको रहेछु जसले जीवनमा सिकेका कुरालाई आफ्नो दैनिक जीवनमा प्रयोग गरिराख्नु भएको रहेछ। मैले यो कुराहरूलाई त सुनेको रहेनछु, चिनेको रहेनछु, महसुस गरेको रहेनछु। तपाईँले भनेका कुराहरूलाई मैले भित्री आत्माबाट सुन्न सकिरहेको रहेनछु, तपाईँको सिकाएको भावहरूलाई मैले बुझ्न सकिरहेको रहेनछु, तपाईँको गरेको क्रियाकलापहरूलाई मैले महसुस गर्न सकिरहेको रहेनछु। त्यसकारण आज मैले तपाईँले किन यस्तो गरिराख्नु भएको छ भन्ने कुरालाई पनि नजिकबाट महसुस गर्न सकेन। मलाई माफ गरिदिनुहोस्, मैले गलत भने, मैले तथानाम तपाईँलाई आरोप लगाएँ, तपाईँमाथि शङ्का गरेँ, तपाईँमाथि दोष लगाएँ, मलाई माफ गर्नुहोस्। साँच्चै म पनि तपाईँले सिकाएको बाटोमा सिक्दैछु, हिँड्दैछु, तर म परिपक्व हुन सकिरहेको रहेनछु, मैले बुझ्न सकिरहेको रहेनछु। त्यसकारण उसले भनेका तथा नाम आरोपहरूलाई मैले सहर्ष स्वीकार गरेँ र ग्रहण गरेँ, जसको कारणले गर्दा मलाई रिस उठ्यो, आवेगमा आएँ र मैले त्यसको प्रतिक्रिया तपाईँप्रति पनि मैले नकारात्मक रूपबाट लिएँ। मलाई माफ गर्नुहोस्।
भनेर भिक्षुको जुन सिकिरहेको एउटा अनुयायी हुनुहुन्थ्यो, चेला हुनुहुन्थ्यो, उहाँले माफी माग्नुभयो। र हामी पनि यस्ता जीवनमा यस्ता धेरै गुरुहरू छन् जसले हामीलाई जीवनमा पथ प्रदर्शक गरिरहेका छन्, राम्रा बाटा देखाइरहेका छन्, तर हामीले यी कुराहरू महसुस गर्न सकिरहेका छैनौँ। यस्ता गुरुहरू धेरै हुनुहुन्छ जसले हामीलाई पटक पटक छोटा छोटा कुराहरू, समयअनुसार साना साना कुराहरू, साना साना प्रसङ्गबाट पनि हामीलाई सचेत गराउनु भएको छ, ठिक बाटोमा हामीलाई लैजानु भएको छ, ल्याउनु भएको छ। तर हामीले यस्ता कुराहरूलाई चिन्न सकेका छैनौँ, त्यस्ता कुराहरूलाई त्यागिदिएका छौँ, तिरस्कार गरेका छौँ, जसले गर्दा आज हामी नयाँ गुरुको आशामा छौँ, नयाँ मार्गको आशामा छौँ, जीवन कहाँबाट उद्धार पाइन्छ भन्ने आशामा छौँ र जीवनको खुसी खोज्दैछौँ। खुसी टाढा छैन, खुसी हामीसँगै छ, हाम्रो हृदयभित्र छ। खुसी हामीले नै प्राप्त गर्न सक्ने हो। मात्र आँखा चर्मचक्षुले, आँखा जुन बाहिरी आँखा छ चर्मचक्षु भन्छ, यो चर्मचक्षुले हेरेर मात्र पुग्दैन, भित्री आँखा खोलौँ। भित्री आँखा खोलेर यदि हामीले हेऱ्यौँ भने हामीले सबै परमानन्द यही भित्र पाउन सक्छौँ, खुसी हामी यही भित्र पाउन सक्छौँ। सबैलाई धन्यवाद। मेरो यो दृष्टान्त सुनिदिनु भयो, हेरिदिनु भयो। यदि यो मन पऱ्यो भने मेघमान श्रेष्ठको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र आफ्ना साथीहरूलाई सेयर गरिदिनुहोस्। अनुरोध गर्दै यहाँबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।